नमस्कार। जनआस्था संवादको आजको श्रृङ्खलामा हामी मुलुकको पछिल्लो राजनीतिक परिस्थिति र कूटनीतिक सम्बन्धका विविध आयामबारे छलफल गर्नेछौँ। खास गरी जेनजी आन्दोलनपछि बदलिएको राजनीतिक परिस्थितिमा फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन हुँदैछ र निर्वाचनबाट नयाँ राजनीतिक शक्तिहरूको उदय हुन सक्ने सम्भावनाबारे विभिन्न किसिमका टीका टिप्पणी र चर्चा परिचर्चा पनि भइरहेका छन्। यो राष्ट्रिय राजनीतिमा चाहिँ अन्तर्राष्ट्रिय प्रभावका अन्य आयामबारे पनि आजको यो छलफलमा हामी कुराकानी गर्नेछौँ र हामीसँग कुराकानी गर्नको लागि पूर्व राजदूत, उहाँ चाहिँ एउटा वामपन्थी विश्लेषक पनि हुनुहुन्छ, वासुदेव मिश्र हुनुहुन्छ। वासुदेव मिश्र चाहिँ श्रीलङ्काको लागि राजदूत हुनुहुन्थ्यो पहिला र अहिले उहाँ चाहिँ कार्यकाल बिचैमा कार्यकाल यो नयाँ सरकार बनेपछि उहाँ चाहिँ नेपाल फर्किनु भएको छ र चाहिँ उहाँ चाहिँ एउटा अन्तर्राष्ट्रिय राजनीतिको, अन्तर्राष्ट्रिय यो खास अझ विशेष गरी चाहिँ यो जोग्राफिकली यो चाहिँ यो भौगोलिक हिसाबले चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रको चाहिँ विविध विषयमा चाहिँ उहाँ जानकार पनि हुनुहुन्छ। उहाँसँग हामी आज राष्ट्रिय राजनीति र चाहिँ राष्ट्रिय राजनीतिमा बाह्य प्रभावका विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
देशको पछिल्लो राजनीतिलाई चाहिँ यहाँ कसरी हेर्नु भएको छ? छलफलको सुरुवात त्यहाँबाट गरौँ।
देशको पछिल्लो न अघिल्लो राजनीति सदैव तरल अवस्थामै रह्यो, कहिल्यै पनि स्थिर सरकार हुन पाएन। यद्यपि 2048 सालदेखि नै बहुदलीय व्यवस्था थापना भएदेखि नै काङ्ग्रेसले दुईचोटि एब्सोल्युट मेजोरिटी ल्याए पनि उनीहरूले आफ्नो कार्यकाल पुरा गर्न सकेनन्। एकचोटि 48मा, एकचोटि 56मा, दुईचोटि काङ्ग्रेसको पूर्ण बहुमत आएको थियो, त उनीहरूले कार्यकाल पुरा गरेनन्। त्यसपछि त प्रत्येक पटक सरकार बन्ने भत्किने बन्ने भत्किने, 9-9 महिना बढीमा चाहिँ नि 1 वर्ष 15 महिनाभन्दा बढी कुनै पनि सरकार टिकेनन्। र अहिले त दुई तिहाईको सरकार को अवस्था हामी सबैको नजरमा देखिहालियो। दुई दुईचोटि दुई तिहाईको सरकार बन्यो। 74को चुनावपछि नेपाल कम्युनिस्ट पार्टी नेकपाको नेतृत्व ओली, त्यसका नेता ओलीको नेतृत्वमा बन्यो। दुई तिहाईको थियो, लगभग दुई तिहाईको थियो, टिक्न सकेन, त्यो आफ्नै आन्तरिक कारणले भयो।
त्यो टिक्न सकेन,
अनि अहिले काङ्ग्रेस र एमालेको दुईटा ठुला दलहरूको मिलेर नि लगभग दुई तिहाईको नजिक थिए उनीहरू पनि, त्यो पनि उनीहरूले राम्रोसँग टिकाउन सकेनन्। त्यसको लागि अब हर कुन जुनसुकै कुराको पनि विनाश या विकासमा त आन्तरिक कुरा नै प्रधान हुने भइहाल्यो।
आन्तरिक पक्ष नै प्रधान हुन्छ।
आन्तरिक
मैले यहाँलाई बिचमै रोकेँ। मैले यो प्रश्न सोध्नुको खास कारण चाहिँ नयाँ शक्तिहरू, नयाँ पार्टी भनेर चाहिँ अलि बढी त्यसको चर्चा भइरहेको देखिन्छ। यो सन्दर्भमा चाहिँ अब आगामी फागुन 21 गते हुने निर्वाचनमा चाहिँ कसरी विश्लेषण गर्न सकिन्छ भन्ने सन्दर्भमा मैले क्वेसन गरेको हजुरलाई।
मेरो विचारमा नयाँ शक्तिहरूले जुन रहर गरे राजनीतिमा आउने, त्यो रहर मात्रै हो। एउटा किन भने an acquire combination of heterogeneous element भन्छ क्या, अङ्ग्रेजी प्रोभर्ब छ। त्यसको हिन्दीमा चाहिँ नि कहाँका इट कहाँका रोडा भानुमतीका कुनबा जोडा भनिन्छ। त नेपालीमा ठ्याक्कै अनुवाद गर्ने हो भने त्यसलाई टाला टुली बटुली कति राम्री पुतली भन्ने एउटा ऊ छ नि, त्यही मात्रै हो उनीहरूको प्रयास चाहिँ नि। उनीहरूसँग वैचारिक राजनैतिक वैचारिक दर्शन छैन, कुन दर्शनबाट उनीहरू चाहिँ नि निर्देशित छन् भन्ने कुरा छैन। उनीहरूसँग सामाजिक रूपान्तरणको कुनै खाका छैन, आर्थिक उन्नतिका कुनै मार्गचित्रहरू छैनन्, अन्तर्राष्ट्रिय सम्बन्धनका चाहिँ नि आयामहरू के के हुन सक्छन् भन्ने कुरा उनीहरू कुहिरोको कागज जस्ता छन्, केही पनि छैन उनीहरू। त्यस हुनाले बिना राजनैतिक दर्शन इस्युमा टेकेर राजनीति चाहिँ नि अगाडि जान सक्दैन।
तर फेरि मतदाताले त यो सबै परिस्थिति अथवा यो सबै कुराहरूलाई अध्ययन गरेर त भोट हाल्दैनन् फेरि।
म पनि त्यो कुरा बुझ्छु। म
जस्तो योभन्दा अगाडि अघिल्लो 79को निर्वाचनमा पनि राष्ट्रिय स्वतन्त्र पार्टी गठनको 5 महिनामा ऊ निर्वाचनमा होमिएको थियो र उसले चाहिँ झन्डै 12 लाख भोट लिएर आयो, 11.5 लाख भोट ल्यायो र प्रत्यक्षमा पनि उसले चाहिँ 7 सिट जितेर संसदको चौथो शक्ति बन्यो।
एकदम 1980s को दशकमा भारतको आसाम प्रान्तमा विद्यार्थीहरूको आन्दोलन भड्केको थियो, भड्केको भन्नाले चम्केको थियो भनौँ होइन। विद्यार्थी आन्दोलन जोडतोडले अगाडि गएको थियो। उनीहरूको मुख्य माग विदेशीहरूलाई धपाउने भन्ने थियो। धेरै नेपालीहरू त्यहाँबाट धपिएर नेपाल आएका पनि हुन्। अनि
अहिले चाहिँ पुराना पार्टीलाई धपाउने भने जस्तै
भने जस्तै त्यहाँ चुनाव पछि त्यहाँ पनि भयङ्करै राजनैतिक सङ्घर्ष भयो। पुराना पार्टीहरूलाई विस्थापित गर्ने गरी नयाँ विद्यार्थीहरूको एउटा नयाँ पार्टी बन्यो, आसाम गण परिषद एजिपी भन्ने। त्यसको नेता प्रफुल्ल महन्त, तरुण गोगोई भन्ने मानिसहरू थिए। तिनीहरूको एक पदावधिदेखि त्यसपछि निमिट्यान्न भएर गए तिनीहरू, कहीँ पनि तिनीहरूको चाहिँ ऊ देखिँदैन। अहिले एजिपी भारतीय जनता पार्टीको एउटा सामान्य शाखाभन्दा ठुलो केही पनि भएर बसेको छैन। त्यस्ता अन्य देशमा पनि हुन्छन्, नयाँहरू आउँछन् क्षणिक रूपमा अनि बिलाइहाल्छ, किनभने उनीहरूसँग राजनैतिक दर्शनै छैन, कुनै दर्शनमा आधारित हो।
त्यो केजरीवालको दृष्टान्त पनि दिन सकिन्छ।
केजरीवाल पनि त्यस्तै हुन्, उनीहरूसँग केही पनि अर्थतन्त्रको रूपरेखाको कुनै उनै छैन।
हजुर, मैले यहाँलाई चाहिँ आजको संवादमा जोड्न खोजेको जस्तो तपाईँ चाहिँ श्रीलङ्काको राजदूत हुनुभयो, कति 1-1.5 वर्ष त्यहाँ दुई वर्ष काम गर्नुभयो।
दुई वर्ष, पुरा 2 वर्ष।
जतिखेर चाहिँ श्रीलङ्का एउटा राजनीतिक क्राइसिसको अवस्थामा थियो त्यसको लगत्तै तपाईँ त्यहाँ राजदूत बनेर जानुभयो। सँगसँगै अर्को एउटा बङ्गाल देशमा पनि नेपालको जस्तै राजनीतिक क्राइसिस भयो, त्यहाँ पनि एउटा आन्दोलन भयो, युवा आन्दोलन भयो र नेपालको यहाँले देखिरहनु भएको छ, हामी सबैले अनुभव गरिरहेका छौँ। यो सन्दर्भलाई यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ, दुईटा छिमेकी देश र चाहिँ हाम्रो यहाँको?
यो जम्मै अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको चलखेलको कारणले भएको हो। श्रीलङ्कामा पनि, बङ्गलादेशमा पनि, नेपालमा पनि धेर थोर कहाँ कति चलखेल छ त्यो परिमाण अलग अलग हुनसक्छ। श्रीलङ्कामा चाइना, भारत, अमेरिका अनि त्यो Russia, even Iran, European Union, Japan सहित गरेर धेरै देशहरूको चलखेल छ। हामी कहाँ जम्मा चारवटा शक्ति मात्रै छ, भारत, चाइना, अमेरिका र युरोपियन युनियन अलि कम मात्रामा भनौँ।
हजुर,
धार्मिक सांस्कृतिक मामिलामा युरोपियनहरूको बढी चलखेल छ यहाँ। अन्य राजनैतिक चलखेल चाहिँ नि चाइना र चाइनाको भन्दा अमेरिकाको धेरै, चाइनाको प्रतिरक्षात्मक, अमेरिकाको आक्रामक, भारतीयहरूको प्रभुत्ववादी, आफ्नो प्रभुत्व बरकरार कायम गर्नलाई, र युरोपियनहरूको धार्मिक सांस्कृतिक उसमा छ।
तर भारतको हजुर धार्मिक सांस्कृतिक
बङ्गलादेशमा अर्कै कारणले त्यहाँ ऊ भयो, आन्दोलन भयो। वास्तवमा बङ्गलादेशमा भएको आन्दोलन म श्रीलङ्का हुँदै मैले एउटा पत्रिकामा पढेको थिएँ। त्यहाँको चुनाव हुनुभन्दा अगाडि नै त्यहाँ 24 फेब्रुअरीमा चुनाव भयो सायद, त्योभन्दा अगाडि नै बङ्गलादेश स्थित पश्चिमी कूटनीतिज्ञ, कुनै एक पश्चिमी कूटनीतिज्ञले त्यहाँ तत्कालीन प्रधानमन्त्री शेख हसिना वाजेदलाई हामी तिमीलाई चुनाव जिताइन्छौँ, हामीलाई सेन्ट मार्टिन आइल्यान्ड हामीलाई चाहिँ नि देऊ, मतलब ठेकामा देऊ अथवा के कुनै तरिकाले हाम्रो स्वामित्वमा आओस् भन्ने उनीहरूले खोजेका रहेछन्।
हजुर
अनि उनले के भनिछन् भने शेख हसिना वाजेदले चुनाव म आफै यसै जितिहाल्छु, तिमीले जिताउनै पर्दैन र म मेरो जमिन दिन सक्दिनँ भनिदिन्छन् तिनले। त्यसै कारणले उनीहरूले चाहिँ नि शेख हसिना वाजेदले चुनाव जिते तापनि उनलाई चाहिँ नि 4-5 महिनामै एबोलिस गरिदिए, उनलाई आन्दोलनबाट हटाइदिइहाले।
त्यसको परिणाम चाहिँ त्यहाँ आन्दोलन
र त्यहाँ पहिलेदेखि धार्मिक केही पार्टीहरू पनि हसिना वाजेदसँग ऊ थिए, रुष्ट थिए। यद्यपि बङ्गलादेश धर्मको कारणले बनेको देश होइन र इस्लामिकहरूको त्यहाँ कुनै त्यस्तो ठुलो पहुँच छँदा पनि थिएन, इस्लामिक कट्टरपन्थीहरूको
त्यो भाषाको कारणले बनेको,
भाषाको कारणले बनेको देश हो बङ्गलादेश।
पाकिस्तानसँग अलगिँदाखेरि।
पाकिस्तानसँग अलगिँदा पनि भाषाको कारणले हो। म 2 वर्ष कोलम्बो बसेँ एज एन एम्बेसडर। त्यहाँ बङ्गलादेशको एम्बेसीले दुवै साल हामीले संविधान दिवस मनाउँछौँ राष्ट्रिय दिवसको रूपमा, अरू देशहरूले स्वतन्त्रता दिवस, तर बङ्गलादेशले भाषा दिवस मात्र मनाउँथ्यो। त्यसै कारणले म दावाका साथ भन्छु, त्यो चाहिँ भाषाको आधारमा बनेको। बङ्गलादेशमा 15 करोड बङ्गाली छन्, बङ्गलादेश बाहेक बाहिर अर्को 15 करोड गरेर 30 करोड बङ्गाली छन्। र केही गरी त्यो क्षेत्रमा उथल पुथल भयो भने बङ्गलादेश ती 30 करोड बङ्गालीहरू प्रभावित हुन्छन् त्योबाट। त्यस्तो अवस्था थियो।
त्यसलाई चाहिँ शक्ति राष्ट्रले प्रयोग गर्न खोजे भन्ने,
प्रयोग गर्न खोजे। यसै पनि भारतको उत्तर पूर्वी सेभेन सिस्टर कन्ट्री भन्छ, रेनबो कन्ट्री पनि भन्छन्, सेभेन सिस्टर स्टेट अथवा रेनबो कन्ट्री, तिनीहरू भारतको मुख्य भूभागबाट कुनै पनि बेला छुट्टिन सक्ने सम्भावना बढी छ, किनभने त्यहाँ 5 दर्जनभन्दा बढी पृथकतावादी आन्दोलन चलेका छन्। त्यहाँ टुक्रिन सक्ने सम्भावना धेरै छ।
भारत टुक्रिन सक्छ,
त्यहाँको सोसियो कल्चर होइन, रिलिजियस अनि अरू अरू मुभमेन्ट पनि मुख्य भारतको मुख्य भूभागबाट धेरै अलग छ क्या।
अलग। हजुर,
त्यो सेभेन सिस्टर कन्ट्रिजबाट आएका मान्छे मुख्य भारतमा अग्राह्य हुन्छन्, मान्य हुँदैनन्। उनीहरूले तिनीहरूलाई दोस्रो दर्जाको जस्तो देख्दै उनीहरूको आँखा होइन, यो फिजिकल एपियरेन्स नै अलग्गै किसिमको छ, भाषा अलग्गै छ, तिनीहरूको धर्म अलग्गै छ, ट्रेडिसन अलग, सबै कुरा अलग छ।
दोस्रो दर्जाको नागरिक जस्तो अलग।
र तिनीहरू मध्य भारतमा अथवा दक्षिण भारतमा अथवा पश्चिम भारतमा आयो भने विदेशी जस्तै यताका मानिसले तिनीहरूलाई ट्रिटमेन्ट गर्छन्। त्यसो भएपछि तिनीहरूलाई चाहिँ नि कहिले पनि भारतको मुख्य धारासँग जोडिएर बसेनन्। त्यो छुट्टिन सक्ने सम्भावना देखे पश्चिमा देशहरूले। यसै पनि भारत कस्तो छ भने भारत 99 वर्षको लागि स्वराज दिइएको, सेल्फ गभर्मेन्ट मतलब गभर्नेन्स दिएको त्यहाँ, यो इन्डिपेन्डेन्स होइन वास्तवमै।
हजुर,
त्यो किन भयो भने दोस्रो विश्वयुद्धपछि ब्रिटिस साम्राज्य दारा नङ्ग्रा निकालिएको बाघ जस्तो बन्यो। त्यसले आफ्ना सम्पूर्ण उपनिवेशहरूलाई म्यानेज गर्न सक्ने अवस्था रहेन। त्यही बेला रुसमा बोल्सेविक क्रान्ति 1917मै सम्पन्न भएको थियो। रुस अत्यन्त शक्तिशाली भएर आइरहेको थियो सोभियत सङ्घको रूपमा। चिनमा जनवादी आन्दोलन एकदमै अगाडि बढेर गएर कम्युनिस्टहरूले चिनमा आधिपत्य जमाउने बेला भइसकेको थियो, उत्कर्षमा थियो।
उत्कर्षमा पुगेको थियो आन्दोलन त्यति
भारतभित्रै गदराइट भन्ने एउटा अर्को पार्टी थियो जो बोल्सेविकहरूबाट प्रभावित पार्टी थियो, रुसी सोभियत बोल्सेविकहरूबाट।
प्रभावित,
कतै भारत पनि समाजवादी क्रान्ति, जनवादी क्रान्ति सम्पन्न भएर सोभियत खेमामा गइदियो भने बर्बाद हुन्छ भन्ने ठानेर ब्रिटिस साम्राज्यले सिधै इन्डिपेन्डेन्ट नदिएर सेल्फ गभर्नेन्सको रूपमा आफ्ना स्टुजहरू एमके गान्धी र जवाहरलाल नेहरूलाई चाहिँ नि स्थापित गराएर छोडिदिएको मात्रै हो। त्यतिखेर पनि उनीहरूले भारतमा क्राउन कोलोनी राख्ने भन्ने उनीहरूको मनसाय थियो भन्ने मैले कतै पढेको छु त्यो कुरा। त्यो क्राउन कोलोनी उनीहरूको लागि उत्तर पूर्वी भारतकै त्यही एरियामा, अहिलेको जोडिएको एरियामा म्यानमार र बङ्गलादेशसँग जोडिएको भनेको अहिलेको सेभेन सिस्टर कन्ट्रिजमा त्यहाँ राख्ने उनीहरूको योजना थियो।
बङ्गलादेशसँग जोडिएको एरियामा कन्ट्रिजहरू
तर भारतीयहरूले त्यो मानेन, ब्रिटिसहरूले पनि बढी भरखेप गर्न सकेनन्।
अहिले जस्तो अहिले त्यहाँ बङ्गलादेशमा जुन युवा आन्दोलन भयो, त्यहाँ चाहिँ सत्ता पलट भयो, त्यो लगभग हाम्रो भदौ 24को आन्दोलनकै चरित्र त्यहाँ पनि देखिन्छ। त्यो चाहिँ यहाँले भन्नुभयो यो चाहिँ पश्चिमा शक्तिको एउटा चाहिँ आफ्नो स्वार्थको लागि चाहिँ उनीहरूले आन्दोलन गराएका थिए भन्ने अर्थमा यहाँले भन्नुभयो।
एक्ज्याक्टली, एक्ज्याक्टली।
जस्तो अब त्यहाँ अहिले चाहिँ नयाँ सरकार बन्यो आन्दोलनपछि, शेख हसिनाले चाहिँ देश छोडेर भागेपछि त्यहाँ एउटा खालको राजनीतिक क्राइसिसमा अझै पनि त्यो सङ्क्रमणकालमै छ।
हो हो।
र अब हामी श्रीलङ्काको कुरा गरौँ। श्रीलङ्कामा तपाईँ आफै पनि त्यहाँ चाहिँ नजिकबाट देख्नु भएको, त्यहाँ पनि त्यस्तै खालको आन्दोलन भएको थियो।
श्रीलङ्काको र बङ्गलादेशकामा आन्तरिक शक्तिहरू अलग चरित्रका छन्, श्रीलङ्कामा अलग चरित्रका छन्।
हजुर
त्यस कारणले श्रीलङ्कामा पहिल्यैदेखि कस्तो थियो भने त्यहाँको सबै कुरा ब्रिटिसले आफ्नै ढाँचामा त्यहाँ सेटअप गरिदिएको थियो। सिस्टमले काम गरिराखेको थियो त्यहाँ, इन्स्टिट्युसनहरू एकदम फङ्सनल थिए, तर यता थिएन।
हजुर।
त्यस कारणले त्यहाँ राम्रो भयो। त्यहाँको श्रीलङ्काको मुख्य आधार के भने पर्यटन र कृषि त्यहाँको चाहिँ नि अर्थतन्त्रका मुख्य आधार थिए।
अर्थतन्त्रको
त्यो केही कारणले, अस्थायी कारणले चाहिँ नि तिनीहरूमा क्राइसिस उत्पन्न भयो।
प्रभाव
त्यसैमा टेकेर पश्चिमा देशहरूले त्यसलाई चाहिँ नि उथल पुथल गर्ने र त्यहाँ चाइनिजहरूको बढी प्रभाव भयो भन्ने हिसाबले त्यसलाई एबोलिस गर्न, त्यो चाइनिज प्रभाव कम गर्नलाई एक किसिमको रोल प्ले गरे।
कम गर्ने।
तर त्यहाँको सिस्टम राम्रो वेल सेटअप भएको कारणले त्यो छिटै नै त्यसले टेकअफ गरिहाल्यो, त्यसले रफ्तार पक्र्न सक्यो।
त्यहाँ निर्वाचन भयो, निर्वाचनपछि नयाँ
निर्वाचनपछि अब अहिले त नयाँ वामपन्थी पार्टीको, त्यतिखेर निर्वाचन अघि पनि श्रीलङ्का धेरै नै कस्तो भने वेल कल्चर र हाइली एजुकेटेड कन्ट्री थियो पहिल्यैदेखि।
वामपन्थी पार्टीको राष्ट्र सत्ता छ त्यहाँ। पहिले
साउथ एसियामा सबैभन्दा चाहिँ नि राम्रो अर्थतन्त्र भएको देश पनि थियो। एजुकेसनल सिस्टम त्यस्तै, अन्य सिस्टम पनि एकदम समाजवादी ढाँचाको थियो। त्यस कारणले त्यसमा खलबल्याएनन् उनीहरूले, खलबलिन पाएन। खालि कसको प्रभुत्व हुने, अब
माथि राजनीतिक स्ट्रक्चर संरचनामा मात्रै परिवर्तन भयो।
परिवर्तन भयो, कसको कुन देशले बढी फेसिलिटी पाउने भन्ने मात्रै ऊ थियो त्यहाँ।
हजुर।
त
अब यसलाई जस्तो नेपालको भदौ 23 र 24को आन्दोलन र त्यो श्रीलङ्का बङ्गलादेशको आन्दोलनको चरित्र उस्तै छ भन्ने देखिन्छ बाहिरबाट हेर्दाखेरिमा,
एकदम सबैको मेन उद्देश्य, सबै आन्दोलनको मेन उद्देश्य मैले तपाईँलाई बताइदिइहालेँ, चिनलाई कसरी पुर्याउन सकिन्छ, झमेला कमजोर पुर्याउन बनाउन सकिन्छ भनेर पश्चिमी देशहरूको, विशेष गरी अमेरिकाको, युरोपियन शक्तिहरूको भन्दा नि अमेरिकाको चाहिँ नि बढी इन्ट्रेस्ट यी तिनै आन्दोलनहरूमा छ।
कमजोर बनाउन सकिन्छ। हजुर।
श्रीलङ्काको हनुमानटोटा बन्दरगाहमा चिनियाहरूले 99 वर्षको लिजमा लिएपछि र इन्डियनहरूको पनि कान ठाडो भयो। उनीहरूले चिनले घेर्न खोजेको, इन्डियालाई घेर्न खोजेको रूपमा इन्डियनहरूले अर्थ्याए। अमेरिकनहरूले चाहिँ नि चाइनिजहरू आफ्नो बराबरीमा आउन लागेको, अब आउन नपाओस् भनेर बेलैमा इलिमिनेट गर्ने हिसाबले उनीहरूले त्यहाँ अर्कै किसिमको इन्जिनियरिङ गरे त्यहाँ।
गरे,
त्यसैको अर्को रूप बङ्गलादेशमा यो बङ्गलादेशमा चाइनिजहरूको, यद्यपि बङ्गलादेशको शेख हसिना सरकार इन्डियाको फेभरमा थियो, इन्डियासँग उसको असाध्यै राम्रो सम्बन्ध थियो, फेरि पनि चाइनासँग नि उनीहरूको नराम्रो थिएन, राम्रो एकदम।
नराम्रो थिएन। पछिल्लो समय इन्डिया र चाइनाको पनि सम्बन्ध सुधारको कुरा आइरहेकै थियो नि त फेरि।
बङ्गलादेशमा चाइनिज प्रोजेक्टहरू धेरै छन्। बङ्गलादेशमा मात्रै नभएर छिमेकी म्यानमारमा पनि चाइनाको राम्रो प्रभाव थियो।
यो सबै उसले गर्दा चाइनिजहरूलाई त्यहाँबाट रोक्नको लागि के गर्न सकिन्छ भनेर उनीहरूले उसलाई प्लेग्राउन्ड बनाए बङ्गलादेशलाई। नेपाललाई पनि त्यसैको अर्को कडी हो, किनभने चाइनाका छिमेकी देशहरू भियतनाम, लाओस अनि म्यानमार, म्यानमार पछि इन्डिया, इन्डिया पछि नेपाल, पाकिस्तान, अफगानिस्तान अनि त्यसपछि अन्य उज्बेकिस्तान, किर्गिजस्तान यस्ता देश छन् है।
हजुर हजुर।
यी स्थानहरूमा उनीहरू चाइनिज के अरे अमेरिकनहरूको कुनै ठुलो प्रभाव छैन।
अमेरिका।
त्यहाँ चाइनिजहरूकै रसिया, ती पूर्व सोभियत गणराज्य हुन्, सोभियत कल्चर हाबी छ त्यहाँ।
हजुर
सोभियत सँगसँग अहिलेको रुससँग त्यत्तिकै राम्रो सम्बन्ध छ, त्यहाँ रुसी भाषा बोलिन्छ, धेरै कुरो ऊ छ। चाइनिजहरूको पछिल्लो समयमा जब ती देशहरू छुट्टिए त्यहाँ चाइनिज इन्भेस्टमेन्ट बेसरी बढेर गएको छ। त्यसले गर्दा चाइनाको प्रभाव पनि असाध्यै राम्रो छ, त्यहाँबाट चाइनालाई डिस्टर्ब गर्न मुस्किल छ।
हजुर
त्यसपछि आयो अफगानिस्तान। अफगानिस्तानबाट त अमेरिका आफै पुच्छर लुकाएर भागेको हो होइन 2021मै।
हजुर।
त्यसपछि आयो पाकिस्तान। पाकिस्तान चाइनाको आइरन ब्रदर भन्छौँ, आइरन क्लाड ब्रदर भन्छन् होइन, अल वेदर फ्रेन्ड भन्छन् उनीहरूले। त्यो भारत अर्को आयो भारत। भारत र चाइनाको आपसी अन्तर्द्वन्द्व त छ, तर अमेरिकाले भारतीय भूमिमा सेना उतारेर चीन विरुद्ध उ गर्न सक्ने सम्भावना भारतले पनि दिँदैन। किनभने भारत
भारत आफैमा शक्ति सम्पन्न पनि छ हो फेरि।
फेरि अर्को कुरा, भारतले यदि चीन विरुद्ध सिधै ठाउँ दियो भने त, आफ्नो ठाउँ युज गर्न अमेरिकालाई दियो भने त चाइनाले पनि त भारतका कमजोर नसाहरू त पक्रिन सक्छ। त्यस कारण त्यो ऊ भयो।
हजुर।
अनि र नेपालबाट सबभन्दा सजिलो छ। म्यानमारबाट गर्न खोजेका हुन् उनीहरूले, आङसान सुकीलाई चाहिँ नि उचालेर त्यहाँको चीन समर्थित सैनिक सरकारलाई डाउन गराएर गरेकै हुन्। तर आङसान सुकीले म्यानेज गर्न सकिनन् र उनी बाध्य भएर चाइनासँग गएर सहयोग माग्न पर्यो। त्यसपछि अर्को देश आयो के अरे लाओस। लाओस चाइनाको सबभन्दा क्लोजेस्ट एलाई हो। लाओसमा सम्भव छैन लाओसबाट चीन विरोधी गतिविधि गर्न। अर्को देश भयो भियतनाम। भियतनाम पनि यस्ता कुरामा, किनभने भियतनाम अमेरिकालाई परास्त गर्नमा भियतनाममा चाइना र रुसको धेरै ठुलो सहयोग र भूमिका छ। त्यस कारणले सबभन्दा फेभरेबल प्लेस भनेको नेपाल भयो।
नेपाल भयो।
उनीहरू नेपालको सरकार, नेपालका नेताहरू, नेपालका जनताहरू सबै प्रो होइन, त्यो हामी कलर डोमिनेटेड छौँ सबै।
हजुर
गोरे भनेपछि मरिमेट्ने हो कि होइन, मानसिकतै त्यस्तो छ।
हजुर। अब मानसिकता नै त्यस्तो छ।
तर हामीलाई अमेरिका जान कसैले जाउँ भन्यो भने हामी यही अवस्थामा जेबमा 2 रुपियाँ नभए पनि हिँडिदिन्छौँ हामी, होइन र? त्यो छ हाम्रो मानसिकता। त्यसैलाई भजाएर उनीहरूले चाहिँ नि नेपालमा पैर जमाउने हिसाबले, अड्डा जमाउने हिसाबले
तर अब यसरी यो राजनीतिक प्रभाव, शक्ति राष्ट्रहरूको प्रभावको कुरा गर्दै गर्दा फेरि प्रभावित हुने त हामी आफै हो नि त। जस्तो भदौ 23 र 24लाई यहाँले हेर्नुभयो भने सडकमा त नेपाली नै थिए त्यहाँ।
हो। एकदम
कुनै चाहिँ गोरो छाला भएका पनि थिएनन्, कुनै कालो छाला भएका पनि थिएनन्।
तपाईँ त्यही त हाम्रो नेपालीहरूको चेतना स्तर कस्तो छ अचम्म लाग्छ। त्यही भएर त आइक्यूमा हामी सबभन्दा लोएस्ट रहेछौँ भन्ने कुरा त थाहा भयो त क्यारे, होइन र?
हजुर। होइन, मैले यो चाहिँ आम रूपमा उठेको प्रश्न तपाईँलाई सोधेको मात्रै हो मैले।
हामीले बुझ्नुपर्ने। अनि हामीहरू यति बिर्सिने बानी छ हाम्रो। अब 7 सालमा राणा, 7 सालसम्म राणाहरूले 100 वर्षभन्दा बढी नेपाललाई अँधेरोमा राखे। अहिले हामी राणाको बारेमा केही कुरा गर्दैनौँ, गर्छौँ त? राणाकालमा भएका राम्रा कुराहरूको मात्रै यहाँ अब ठुल्ठुलो दरबार बनाइदिएर पो अहिले मन्त्रालय बहन पायो यो भन्छौँ हामी त। तर राणाहरूले स्कुल नखोलिदिनाले, यातायातका साधनहरू, सञ्चारका साधन नल्याइदिनाले हामी पछाडि परेको भन्ने कुरा चाहिँ छैन, होइन र?
हजुर।
48 सालसम्म हाम्रो देशले बाहिरको कुनै एक्सपोजरै पाएको थिएन हामीहरूले नै, होइन? को जान सक्थ्यो बाहिर, पछि पाएको हो नि त। हाम्रो बानी त्यस्तो छ। राणापछि काङ्ग्रेसहरूलाई त्यत्तिकै गाली गरे पञ्चायतकालमा, होइन? त्यो अहिले पञ्चायतको बारेमा के पनि, पञ्चायतले पनि त हामीलाई अँध्यारा राखेको थियो, कसैले नि कुरा गर्दैन पञ्चायतको बारेमा, बिर्सिए के जम्मै, अँध्यारो थियो भन्दा अरू त अरू राजतन्त्र ल्याउनु पर्छ भन्छन्, राजाको छोराहरूले डिस्कोमा गएर गोली पड्काएर मान्छे मारेर त्यस्तो कुरा त हामीलाई हाम्रै आँखा अगाडि भयो नि।
पञ्चायत राम्रो थियो भन्ने कतिले त अब पञ्चायत त झन् एकदम राजनीतिक स्थिरता थियो।
यही कुरा पनि क्षम्य भएको छ नेपालीहरूलाई, राजा ल्याउनु पर्छ भन्छन्। किन? किनभने हाम्रो बिर्सिने बानी।
यहाँले भन्नुभएको कुरा ठिकै छ, तर मैले बुझ्न खोजेको जस्तै हामी आफै किन चाहिँ शक्ति राष्ट्रको एउटा चाहिँ भनौँ उनीहरूले आफ्नो स्वार्थ अनुकूल हामीलाई प्रयोग गर्न खोज्नु त त्यो अब उसको हितबाट हेर्दा त स्वाभाविकै होला, तर हामी किन आफै चाहिँ त्यसमा प्रयोग भइरहेका छौँ भन्ने चाहिँ सन्दर्भमा मैले तपाईँलाई।
त्यो त हामी चाहिँ नि एक त हाम्रो चेतनाको स्तर धेरै लो रहेछ, आइक्यू नै त्यो नराम्रो भन्ने भइहाल्यो अन्तर्राष्ट्रिय स्तरमै। दोस्रो कुरो त्यो हामी शिक्षित थिएनौँ, हामीमा भएका प्रचुर खनिज पदार्थहरूको उपयोग हामीले बेलैमा पनि केही नै गर्न सकेनौँ।
शासकहरूले
अझै पनि शासकीय स्वरूप त्यस्तो थियो, त्यसले पनि त्यत्तिकै शोषण गर्यो।
हजुर
गर्दा हाम्रो आफ्नै आन्तरिक कमजोरीको कारणले हामी चाहिँ अरू परमुखापेक्षी हुन पर्यो।
यो अन्तर्राष्ट्रिय परिवेश अनि हाम्रो आफ्नै यो स्थिति, यो सबै हिसाबले जुन भदौ 24 को घटना घट्यो त्यसपछि अब अहिले मुलुक एउटा राजनीतिक कोर्समा अगाडि बढिसक्यो। अब चाहिँ फागुन 21 गते निर्वाचन हुँदैछ र राष्ट्रिय स्वतन्त्र पार्टीले अस्ति यो बालेन्द्र शाहसँग र अर्को कुलमान घिसिङसँग चाहिँ उसले पार्टी एकताको सम्झौता गर्दाखेरिमा बालेन्द्र शाहलाई चाहिँ भावी प्रधानमन्त्रीमा अघि सार्ने भनेर उनीहरूले सम्झौता पनि गरिसकेका छन्। तर ती पार्टीहरू जो चाहिँ आफैमा चाहिँ जो के अरे यो अन्तर्राष्ट्रिय सन्दर्भलाई हेर्ने उनीहरूको आफ्नो प्रष्ट दृष्टिकोण देखिँदैन, देशभित्रै पनि अब चाहिँ उनीहरूको सामाजिक नीति कस्तो हुने, आर्थिक नीति कस्तो हुने, यो केही पनि त्यति धेरै खुलेको छैन। यस्तो सन्दर्भमा ती पार्टी र पात्रले चाहिँ साँच्चै देशको नेतृत्व लिने गरी चाहिँ जनताले भोलि उनीहरूलाई चाहिँ त्यो हैसियत बनाइदियो भने त्यो त्यतिखेर चाहिँ देशको स्थिति कस्तो होला त फेरि?
मलाई लाग्दैन उनीहरू त्यो देशलाई नै नेतृत्व गर्न सक्ने उसमा पुग्लान् भन्ने मलाई लाग्दैन। तपाईँले उनीहरूको त्यो बन्द सूची के भन्छ, समानुपातिको बन्द सूची दिँदा नै 44 जिल्लालाई उनीहरूले उ गरे
समानुपातिक खालिज राखेका छन्, त्यहाँबाट प्रतिनिधित्व छैन,
निल होइन, एउटा पनि प्रतिनिधि छैन। भनेपछि ती ठाउँका मान्छेले तिनीहरूलाई भोट देला नि त। 44 ठाउँमा मिनिमम एक एकजनाको दरले 44 सिट त गुमाउने भयो नि त। 165मा 44 घटाउँ होइन, कति बाँकी रह्यो? 101 सिट बाँकी रह्यो। 101 सिट 100% जित त तिनीहरूले हासिल गर्ने होइन। अरू जिल्लामा नि छ 44 भन्दा अरू जिल्ला अरू पार्टीका पुराना पार्टीहरूका पनि त वर्चस्व छँदैछ। उनीहरूको मेन वर्चस्व भएको भनेको यो सहरी इलाका हो, जहाँका मानिसहरूलाई चाहिँ नैराश्य, पुराना पार्टीहरूले निराश बनाएको कारणले मात्र उनीहरूतिर ध्यान गएको हो।
सहरी इलाका, तर उनीहरूको आफ्नै योजना भिजनले चाहिँ
आफ्नै योजना, भिजन, कार्यक्रम केही पनि त त्योबाट प्रभावित भएर गएका त होइनन्।
त्यो देखेर।
त्यसमाथि उनीहरूको त्यो नयाँ पार्टीका नेता भन्नेहरूको ऊ पनि त इतिहास पनि त खोतल्न पर्ला सबैले, होइन र?
हजुर
उनीहरूको व्यक्तिगत जीवन के कसरी जीवनयापन गरे, कुन मोटिभले उनीहरू राजनीतिमा आए, कुन ऊबाट आए, च्यानलबाट आए, होइन, कहाँबाट प्रभावित छन्, कसले मिलाइदिएछ तिनीहरूलाई भन्ने कुरा त धेरैले बुझेका छन्। र अझै बुझाउन बुझेको मान्छेले नि त नबुझेकालाई बुझाउन बाँकी छ नि त अझै।
हजुर हजुर
त्यो गर्दाखेरि उनीहरू 101मा पनि त्यसको नि आधा।
होइन, चुनावी परिणाम एउटा आउला होइन, त्यो तपाईँ हामीले अहिले त एउटा अनुमान गर्ने मात्रै हो। यदि अब उनीहरू भोलि कोलिसनै गभर्मेन्ट बन्ने स्थिति बन्दाखेरि पनि उनीहरू लार्जेस्ट पार्टी बनेर आएर अरू पार्टीहरूलाई पनि समेटेर सरकार बनाउने, उनीहरूकै नेतृत्वमा सरकार बन्ने स्थिति आयो भने त अब तपाईँले भन्नुभएको जस्तो जसको चाहिँ अन्तर्राष्ट्रिय यो विश्व राजनीतिलाई हेर्ने स्पष्ट दृष्टिकोण छैन, जसको चाहिँ आर्थिक सामाजिक दृष्टिकोण छैन, ती मान्छेले, ती पात्रले, ती पार्टीले चाहिँ देशको नेतृत्व गर्दाखेरि भोलि अब हामी योभन्दा नि अझै कमजोर हुने स्थिति आउँछ कि भन्ने चिन्ता
दृष्टिकोण छैन, छैन।
हो, देशलाई
पनि त हो नि त। फेरि यो पार्टी आफैले जित्छ हार्छ त्यो हाम्रो धेरै सरोकारको विषय होइन।
देशलाई त यसै पनि उनीहरूले पछाडि पार्छन्। यो कुरा मैले चाहिँ नि डिप्लोमेटिक उत्तर दिइराख्नुपर्ने जरुरतै छैन। भद्रगोल हुन्छ हुन्छ, किनभने पूर्ण बहुमत कसैको आउँदैन। यदि उनीहरूको आउँछ भनेर हामीले एजम्सन गर्ने हो भने उनीहरूको आर्थिक, राजनैतिक, सामाजिक कुनै कार्यक्रम छैन उनीहरूसँग, के गर्छौँ भनेर
व्यक्तिलाई देखाएर उसको पात्रलाई अगाडि सार्नु बाहेक उनीहरूले अलिक केही
त्योभन्दा बाहेक कुनै उनै गरेका छैनन्।
अहिलेसम्म देखिएको छैन, कम्तीमा आजको मितिसम्म।
भनेपछि के अपेक्षा गर्न सक्छन् नेपाली जनताले? जसको स्पष्ट कार्यक्रम थियो, के अरे समाजवाद उन्मुख अर्थव्यवस्था भनेर आएका पार्टीहरूले त राम्रोसँग काम नगरिदिनाले यो स्थिति आयो भने जसको केही कार्यक्रमै छैन त्यस्ताबाट के आशा गर्नु? त्यो भद्रगोल त हुन्छ हुन्छ पक्का।
यो पुराना राजनीतिक शक्तिहरूप्रति जुन अहिले हामी कहाँ एकदम ठुलो वितृष्णा देखिन्छ, यसलाई चाहिँ यो अन्तर्राष्ट्रिय आयामबाट कसरी हेर्न सकिन्छ?
त्यो भइरहेको छ संसारमा। फ्रान्समा पहिला जिरोन्दिस्ट र ज्याकोबिन भन्ने दुई किसिमको पार्टी थिए, ती अहिले छैनन् है। बेलायतमा विग र टोरी भन्ने, टोरी त अहिले पनि छ, कन्जर्भेटिभ टोरी पार्टी भएको हो होइन। टोरी चाहिँ नि कन्जर्भेटिभ हो, विग चाहिँ नि लिबरल भयो, लिबरल पछि लेबर समेत थपियो गर्दा पार्टी पुराना पार्टीहरू मासिएर नयाँ पार्टी आयो। अमेरिकामा पनि फेडरलिस्ट र युनियनिस्ट भन्ने पार्टी थियो, अहिले रिपब्लिकन र डेमोक्रेट छ।
डेमोक्रेटिक छ।
त्यस्तो त भइरहेको छ संसारमा। हाम्रै देशमा अलि लामो समय गएको काङ्ग्रेस 100 भारतीय राष्ट्रिय काङ्ग्रेसको ऊ हेर्नुहोस् त अहिले अवस्था कुन छ। यो
नेपालमा पनि त प्रजा परिषद थियो नि त।
प्रजा परिषद के भयो होइन, पुरानो सबभन्दा पुरानो भारतीय राष्ट्रिय काङ्ग्रेस त भारतलाई अब म हुन त मेरो अर्थमा स्वतन्त्र होइन, स्वतन्त्रता दिलाएको भनियो होइन।
हजुर हजुर, त्यही पार्टीको नेतृत्वमा
गान्धी, नेहरू, सुभाष चन्द्र बोस जस्ता ठुला नेताहरू होइन,
पछिल्लो समय डाक्टर मनमोहन सिंहसम्मले नेतृत्व गरेको,
लाला लाजपत राय, क्याप्टेन सेगल र बाल गङ्गाधर तिलक जस्ता ठुल्ठुला नेताहरू भएको जो पार्टी थियो नि त। योभन्दा अघिल्लो चुनावमा उसमा भारतीय संसदमा भारतीय काङ्ग्रेसको विपक्षीको नेता बन्ने ऊ पनि थिए, भयो पाएन।
मत पनि प्राप्त गरेन उसले, हैसियत बनेन।
किनभने 10% भोट ल्याउनु पर्छ। त्यहाँको 545 सदस्यीय लोकसभामा 10% नल्यायो भने हुँदैन, त्यो कम भावनाले भएन उनीहरू।
त्यो हजुरले अहिले जुन अन्तर्राष्ट्रिय सन्दर्भहरू जे जोड्नुभयो नि, त्यो हेर्दाखेरि त फेरि हाम्रो यहाँ पनि त नयाँ शक्ति किन आउँदैनन् भन्ने प्रश्न त गर्न सकियो नि त। फेरि
आउन सक्छ, नआउने हो, तर त्यहाँ दक्षिणपन्थी नै ऊ भए पनि भारतीय जनता पार्टीसँग एक किसिमको ऊ छ, कार्यक्रम छ,
राजनीतिक पार्टीकै रूपमा पहिल्यैदेखि नै विकास हुँदै आएको।
राजनीतिक पार्टीकै रूपमा उनीहरू छन् पहिल्यैदेखि।
हजुर
फ्रान्समा, बेलायतमा, अमेरिकामा, अरू देशमा पनि त्यस्तै छ।
हजुर,
केही न केही कार्यक्रम छ, कुनै न कुनै दर्शनबाट उनीहरू अभिप्रेरित छन्। यहाँ केही नै भएन के हो, तर भएन यो।
पार्टीको विकासक्रम नै त्यही ढङ्गले हुँदै आएको छ। हामी कहाँ त यहाँ पार्टी पनि त्यसरी बनेको छैन। त्यही त अब यो
त्यही भएर मैले त्यो कहाँका इँट कहाँका रोडा, भानुमतीका कुनबा जोडा भनेको त्यही हो क्या। कहाँ कहाँबाट जोडेर ल्याएर के बन्छ र? केही नै बन्दैन।
तर अहिले फेरि तपाईँले अलिकति यो विश्वव्यापी ट्रेन्ड हेर्ने हो भने पनि जस्तो यो गैर राजनीतिक पात्रले चाहिँ राजनीतिक नेतृत्व गर्ने गरेको, जस्तो उदाहरणको लागि जेलेन्स्की हेर्न सकियो।
हो हो हो, जेलेन्स्की
अझ अमेरिकी राष्ट्रपतिलाई नै पनि उनी पनि आफैमा चाहिँ राजनीतिक पात्र होइनन्, एउटा व्यापारिक पृष्ठभूमिका मान्छे हुन्, प्रवेश गरेका हुन्।
होइनन्, उनी पनि 2015 मात्रै राजनीतिमा प्रवेश गरे हो, त्योभन्दा अगाडि थिएनन्।
हजुर
जेलेन्स्की को चाहिँ नि त अब सबैलाई थाहा छँदैछ होइन र।
हजुर। अनि अब अहिले
जेलेन्स्की म तपाईँलाई उदाहरण फेरि दिन्छु, त्यही युक्रेनकै। जेलेन्स्की भन्दा अगाडिको राष्ट्रपति पेट्रो पोरोसेन्को भन्ने थिए। 2014को मैदान कुबाट आएको मान्छे ऊ हो है। उसमा के, त्योभन्दा अगाडिको सरकारमा, यानुकोभिच सरकारमा ऊ मन्त्री पनि थियो। त्यस हुनाले उसमा केही न केही राजनैतिक चेतना थियो र उसले चाहिँ नि मिन्स्क एकर्डलाई त्यो क्रिमियालाई रुसले लिइसकेपछि जुन झगडा उत्पन्न भयो, अनि बेलारुसको राजधानी मिन्स्कमा भएको जर्मन, बेलायत होइन, फ्रान्स र उसको रुसको र अनि युक्रेनको प्रतिनिधि बिचमा भएको एउटा सम्झौता गरायो।
हजुर
त्यो अन्तर्गत पेट्रो पोरोसेन्कोको पाला छेडखानी त भइरहेको थियो, टग अफ वार त भइरहेको थियो, तर हट वारमा पुगेको थिएन क्या देश।
हजुर हजुर।
त यो जेलेन्स्की आएपछि के भयो, हट वारमै गयो नि त देश, ध्वस्त भयो नि।
किन भन्दाखेरि उनी राजनीतिक चरित्रका थिएनन्।
बुझेकै थिएन उसले राजनीति, उसलाई त कसैले उकास दियो अनि त्यसैमा लाग्यो।
हजुर। यो अहिले त विश्वव्यापी रूपमै यो लोकप्रियतावादको जुन हावाहुरी छ नि त, त्यसको प्रभाव त्यहाँ पनि देखियो।
हो हो, हेर्नु त्यसमा एउटा त्यो अर्को यो थाइल्यान्डकी प्रधानमन्त्री थिइन् एकजना याङलुक समथिङ सिनावात्रा भन्ने है, तिनी होइन थाक्सिन सिनावात्रा पहिला प्रधानमन्त्रीकै छोरी हुन्।
थाक्सिन सिनावार्ताको छोरी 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 हजुर
थाक्सिनलाई भ्रष्टाचार लाएर उनी भागेर कम्बोडिया पुगेका थिए। कम्बोडियाको सरकारको सल्लाहकार भए हुनसेनको। हुनसेनसँग एकदम राम्रो भावनाले उनले चाहिँ नि के याङलुकले हुनसेनलाई एकचोटि फोन गर्दा अङ्कल भनेर सम्बोधन गरिन्। तर यो कुटनीतिमा यो त्यसरी चाहिँ सम्बोधन हुन सक्दैन।
हजुर
एउटा देशको प्रधानमन्त्रीले अर्को देशकोलाई नाता लगाएर हुँदैन, होइन?
हजुर
त्यही कारणले तिनी चाहिँ चिप्लिन्, त्यस्तो छ।
हजुर
अनि केजरीवाल स्वयं ऊ थिएन नि त, होइन?
हजुर। आफैमा राजनीतिक भ्रष्टाचार विरोधी आन्दोलनबाट आएका हुन्।
आएको मान्छे रविलाई त्यस कारणले यिनीहरू सफल हुन्छन् भन्ने मलाई लाग्दैन।
जस्तो अहिले यहाँ अब रवि लामिछानेहरू पनि त्यस्तै
नेपाली जनताले नादानी प्रकट गरे भने यिनीहरूले केही भोट बटुल्छन् अवश्य।
एक दुईटा चुनाव जित्न पनि सक्लान् होइन, तर दीर्घकालीन हुँदैन त्यो।
दुईटा त हुँदै हुँदैन, एउटा पनि ठुलो दलको रूपमा आउँछन्, पूर्ण बहुमत त हुनै सक्दैन।
हजुर। बहुमत
किनभने पूर्ण बहुमत हुन नसकिन्छ नि, हाम्रो चुनावी व्यवस्था छ नि, त्यसले निर्वाचन प्रणालीको कारणले गर्दा उनीहरू सक्दैनन्।
निर्वाचन प्रणालीले।
तथापि अब केही छिन मानिसहरूको लाई झुक्याउन सकिन्छ, सबै मान्छेलाई सधैँ झुक्याउन सकिँदैन, त्यो चाहिँ नि हो।
हजुर। जस्तो अहिले हामी कहाँ भनौँ न राजनीतिक बजारमा तपाईँले सुन्नुभयो भने यो चाहिँ अब नयाँ पार्टीहरू आयो भने अब चाहिँ देश युक्रेन बन्छ। यो चाहिँ अब हुन त नेपालमा राष्ट्रवादको चर्का चर्का कुरा गर्ने अनि फेरि राति राति दूतावास धाउने त अब नेपाली राजनीतिको एउटा विडम्बना नै छ छनलाई त। तर यो अहिले पछिल्लो समय उठेको जुन कुरा छ नि त, यो चाहिँ युक्रेन बन्छ, नयाँहरूले जितेर आयो भनेदेखि भन्ने यो कुरालाई चाहिँ कसरी हेर्न सकिन्छ? त्यो चाहिँ एउटा आम रूपमा उठेको बहसलाई अलि
उनीहरूले युक्रेन बन्छ भन्न खोजेको कारण कुन देशबाट नेपाल युक्रेन बनाइन्छ त? हामीसँग त दुईटा मात्रै छिमेकी देश छ, होइन र?
हजुर
एउटा चिन, एउटा भारत। कुन देशबाट बन्छ त? यो कुरो उनीहरूले स्पष्ट पार्नुपर्ने विषय हो। अहिलेको अवस्थामा चिन र भारतको राम्रै ऊ छ। त्यही कारणले यो जेनजी आन्दोलनपछि वास्तवमा भारतीयहरूको भन्दा पश्चिमाहरूको ठुलो चलखेल भएर भएको हो र पश्चिमाहरूले नै गराएको हो त्यो आन्दोलन। भारतलाई आफ्नो यो क्षेत्रमा भारतको वरिपरि भएका सबै किसिमका आन्दोलनबाट भारत पक्षीय सरकारहरू एकपछि अर्को गर्दै ढल्दै गएको भारतीयहरूले देखे। बङ्गलादेशको सरकार ढल्यो, त्यहाँ घोर भारत विरोधी मानिसहरू सत्तामा आए। उसमा श्रीलङ्कामा भारतको पक्षमा गएन। मालदिप्समा ऊबाटै चुनावबाटै भारत विरोधी शक्ति सत्तामा आयो। पाकिस्तान त हरदम भारतको अब शत्रु नै भइहाल्यो।
विपक्षीमै छ
अनि रह्यो नेपाल, नेपाल पनि गयो भने त बर्बाद हुने हो भयो भनेर उनीहरू दौडधुप गरेर आए। त्यसपछि उनीहरूले चाहिँ नि अमेरिकाले सिधै आफूले गराएको हुँ भन्न नसकेपछि अनि भारतीयहरूले चाहिँ नि मौका पाए, यहाँ आए, कमसेकम एउटा त थेगेर राख्नु पर्यो आफ्नो पक्षमा भन्ने उनीहरूलाई लाग्यो, थेगिदिए। थेगिदिए भन्नाले आफ्नो पक्षको मानिसलाई सरकारमा राख्न सफल भए। त्यसको उदाहरण त छँदैछ। प्रधानमन्त्री हुनु अघिल्लै दिन हाम्रै प्रधानमन्त्रीले भारतीय प्रधानमन्त्रीलाई नमन छ, नमस्कार, म यस्तो मान्छु उस्तो मान्छु भनेर भनेकी हुन्।
भनेको।
यत्रो दिनसम्म तिनी प्रधानमन्त्री भएको साउन भदौदेखि होइन, असोज कार्तिक मङ्सिर पुस 4 महिना भयो। 4 महिनासम्म नेपालकोमा परराष्ट्र मन्त्री थिएन, रक्षा मन्त्री छैन।
मैले यो प्रश्नमा
अहिले नि परराष्ट्र मन्त्री रक्षा मन्त्री नभएको रक्षा मन्त्रालय त ल पहिल्यैदेखि प्रधानमन्त्रीले चलाउँथे, चलन छ।
त्यो मैले सवाल खोज्दै थिएँ। हामीसँग अब चलन, त्यो चलन छ हामी कहाँ।
परराष्ट्र मन्त्री के अहिलेसम्म नतोक्नु पर्ने के कारण थियो? के उनले परराष्ट्र नीति जम्मै दिल्लीमा ऊ राखेर गिरवी राखेर आएकी हुन्? त्यो त गर्न हुँदैन थियो नि त।
के चाहिँ कतिले त फेरि बढी प्राथमिकता दिएको भएर आफैसँग राखेको पनि भन्छ नि फेरि।
त्यस्तो नहुने कुरा हो त।
हजुर,
उनलाई
यस्तो छ। अब जस्तो हामी कहाँ अहिले यो भदौ 24 गतेको विध्वंसपछि यो चाहिँ अन्तर्राष्ट्रिय समुदायलाई पनि विश्वासमा लिएर यो पुनर्निर्माण गर्नुपर्ने काम छ। अनि त्यसपछि चाहिँ चुनावको लागि मतपेटिका पनि दुईटा छिमेकीसँग माग्नुपर्ने हैसियतमा छौँ नि त हामी त।
हो,
त्यो स्थितिमा चाहिँ परराष्ट्र मन्त्रालय जो आफैमा महत्त्वपूर्ण हो, त्यो चाहिँ यत्रो लामो समयसम्म मैले यो हजुरलाई सोध्छु भन्ने यो यसमा के देख्नुहुन्छ, यसको पछाडि कारण के हुन?
खाली राख्न हुँदैन थियो, हो त। भएन विदेशमा स्थित नेपाली कूटनीतिक नियोग पनि राजदूतविहीन किन बना?
हजुर, थुप्रै देशमा छ।
कतिपय देशबाट तुरुन्तै निकाल, एकदमै गलत। 2 महिनामा त उनलाई त्यहाँको वातावरण बुझ्नै लाग्छ नयाँ परराष्ट्र मन्त्रीलाई। हो,
ब्रिफिङ लिनै 2 महिना लाग्छ उनलाई।
हाम्रा परराष्ट्र मन्त्री योग्य होलान् होइन, उहाँले पहिला यो माओवादी जनसेनालाई समायोजन गर्ने काममा बहुत राम्रो भूमिका खेल्नु भएको थियो।
हजुर हजुर,
कसैले पनि उहाँको भूमिकालाई नकारात्मक तवरबाट कुनै पक्षले नि हेरेन, राम्रो होला।
तर उहाँलाई नै गर्नु थिएन नि, पहिल्यै गरे भए हुन्थ्यो होइन।
उहाँलाई नै गर्नु थियो भने पहिले किन नगरे? त्यो त सुशीला कार्की सरकारको त्यो त अनुभवहीनताको पराकाष्ठा हो नि त।
हजुर
परराष्ट्र मन्त्रालय सुरुमै उ गर्नु पर्थ्यो, त्यहाँ भएका नेपाली राजदूतहरूलाई बरु ब्रिफिङ आफैले गरेर ल है देशमा परिस्थिति बदलिएको छ, त्यो अनुसार चाहिँ नि तपाईँहरूले आफ्नो देशको हितलाई सम्वर्धन गर्नुहोला।
हजुर, प्रतिनिधित्व गर्नुहोस्।
इभन नेपालले चाहिँ नि यस वर्षको संविधान दिवस समेत, संविधान दिवसलाई हामीले राष्ट्रिय दिवसको रूपमा मनाउने गरेको थियो विदेशमा, संविधान दिवस समेत मनाएन।
हजुर, कुनै पनि देशमा मनाइएन।
के सन्देश गयो होला? कुनै यहाँ चाहिँ नि गरे फेरि अचम्मको ऊ भएको थियो क्या।
हजुर, अब हामी अन्तिममा छौँ। अन्तिम प्रश्न यो चाहिँ अब अहिले हाम्रो जुन जति पनि समस्या छ देशभित्र, अहिले एक हिसाबले भनियो भने यो सरकार आफैमा संविधान अन्तर्गत बनेको होइन नि त। अब निर्वाचनपछि यो फेरि संविधान एउटा ट्र्याकमा आउँछ र देश पुरानै हिसाबले एउटा चाहिँ नयाँ के अरे संविधानको बाटोमा अगाडि बढ्छ भन्ने सबैले विश्वास गरेका छन्।
होइन हो,
यसलाई चाहिँ अब अन्तर्राष्ट्रिय आयामबाट पनि सबै हिसाबले हेरेर देशको अब अहिलेको समस्यालाई समाधानको उपाय के हुनसक्छ अन्तिममा बताइदिनु।
अब चुनाव होस्, चुनावबाट एउटा स्पष्ट एउटा पार्टीले चाहिँ बहुमत लिएर आओस्, स्पष्ट कार्यक्रम भिजन सहितको पार्टीले, त्यस्तै छिचेमेराहरू आए भने त उस्तै हो अवस्था, होइन भने स्पष्ट भिजन सहितका मानिसहरू आए भने उनीहरूलाई पनि सबक त भएको छ जेनजी आन्दोलनबाट पुराना पार्टीहरूलाई, उनीहरू सुध्रिने मौका यही नै हो, हुनैपर्छ, सुध्रिनै पर्छ, केही न केही होला होइन।
हजुर, पुराना पार्टीहरूलाई। हजुर हजुर
अब सुशासनका कुराहरू होला, र भ्रष्टाचार कम, भ्रष्टाचार निमित्त पार्न सकिँदैन, कम गर्ने कुरा हो। चीन जस्तो देशमा जहाँ यस्तो कडा कानुन छ, भ्रष्टाचार गर्नेलाई मृत्युदण्ड दिन्छ।
हजुर,
अस्ति भर्खर पनि एउटा कृषि मन्त्रीलाई मृत्युदण्ड, त्यस्तो देशमा त भइराखेछ भने नेपालमा त नहुने कुरा भएन।
भइरहेछ। हजुर,
त्यो सधैँ उठिरहने क्रमिक रूपमा चाहिँ यसलाई कम गर्दै जान सकिन्छ।
यो सधैँ उठिरहने मुद्दा हो यो।
सुशासन पनि आजको भोलि नै हुँदैन होइन र?
हजुर,
मान्छेको सोच्ने तरिकामा काम गर्ने होइन, सेवा दिने उसमा परिवर्तन आउनु पर्यो नि त।
निर्वाचनपछि तोकिएको समयमा निर्वाचन गर्ने र देशलाई चाहिँ नयाँ सरकार आएपछि अन्तर्राष्ट्रिय समुदायलाई पनि विश्वासमा लिएर
आएपछि विश्वासमा लिएर बल्ल हुन सक्छ।
देशलाई चाहिँ गर्नुपर्छ।
र म अन्तिममा एउटा महत्त्वपूर्ण कुरो के भन्छ, मलाई नेपालमा म जन्मिएको 62 वर्ष भयो, म दुईचोटि आशा जागेको थियो। एकचोटि बहुदलीय व्यवस्था पुनर्स्थापना हुँदाखेरि म पञ्चायतकालमा जन्मिए मान्छे, अब त केही होला कि भन्ने 48 सालतिर मलाई त्यो आशा जाग्यो।
48 सालतिर।
अब त्यसपछि तिनीहरूले त्यस्तै देखाए होइन, अनि फेरि गणतन्त्र आएपछि राजै गएपछि त केही होला कि भन्ने मलाई आशा जागेको थियो कि, त्यो पनि भएन।
हजुर हजुर,
भनेपछि के आशा छैन, अब पनि आशा यिनीहरूले जगाएनन् र जगाएको आशा अनुसार चाहिँ नि काम गरेनन्, आफ्नो आचरण सुधारेनन् भने अब हामीलाई के भन्ने,
गाह्रो छ।
हुन्छ, हस् हस्, धन्यवाद।
धन्यवाद।
धन्यवाद।